साथीहरू, गुड मर्निङ, टसी ठेले, नमस्ते सम्पूर्णमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामका साथ नयाँ बिहानीसँगै नयाँ भ्लग लिएर हजुरहरूको सामु उपस्थिति भइसकेको छु, जेके फ्यामिली च्यानल। ल, मेरो करेसाबारीको चिचिन्डा हुर्किसक्यो साथीहरू, टिप्न पनि भ्याएको थिएन। यतापट्टि मेरो बुढोले चिचिन्डा टिप्दैछ।
हाई, गुड मर्निङ सबैजनालाई। अब चिचिन्डा टिप्नु पर्यो। चक्कुले काट्नुपर्ने हो कि?
छिपे खाएर बेसरी नै छिपे होइन, धेरैचोटि नै टिपेर खाइसके साथीहरू।
ए होइन,
बोट सानो भए पनि फल्दो रहेछ।
यो त
टिप्दिनु, अब सानो ठुलो सबै टिपिदिनु के, यताको पनि सबै टिपिदिनु, दिनु पऱ्यो नि। उहाँ अघि नै उहाँ बाटोमा हिँड्ने दिदीबहिनीले उतापट्टि उहाँ उताको टिपौँ न, चिचिन्डा कति धेरै रहेछ, किन नखानु भएको त भन्दै थियो। खान त खाँदैछ नि, अब थोरै परिवारमा खाँदा खाँदा उहाँ तल पनि
यो त सानो छ यति सानो
कहाँ खाइसक्छ त नि रहन्छ नि। माथि अड्काइदिनु, ऊ त्यो दुइटा पनि टिप्दिनु है बुढो, त्यसलाई लाउ ल्याउनु यता।
ए
ऊ त्यो दुइटा पनि टिपिदिनु, ठिक्क हुन्छ कि?
सानो छ क्या त्यो, सानो हुन्न कि अलिक ठुलो हुन्छ, 2 दिनपछि ठुलो हुन्छ नि।
हुन्छ कि, हुन्छ बुढो, हुन्छ, भयो भयो, हुन्छ के, ल्याउनु कि मिठो हुन्छ। मलाई त एकदम मिठो लाग्छ, मलाई छिपेको मनै पर्दैन। हुन्छ, ल्याउनु यता।
यो त नटिप्ने, भित्र सानो छ।
त्यो त सानो छ, तिनवटा रहेछ, सानो छ। यता आउनु त, यहाँ आइ, यहाँ आई बुढो, यो टिपिदिनु।
आउँछ।
हो त्यो। ए ल्याएन। यतापट्टि हेर्नुहोस् त साथीहरू, चिचिन्डा। अनि किन नभन्ने त नि दिदीबहिनीले, खाइसके होइन, मलाई नि दिनु न त भन्ने भयो भने मैले नि भन्छु नि होइन साथीहरू। ए आमै, ल चिचिन्डा टिप्ने कति रहर लाग्ने कि हो। अर्गानीक, केही औषधि नहालेको भएर कुहिएर त कति झऱ्यो कति झऱ्यो। आफ्नो बारीमा लगाएको त अर्गानीक खानु पर्यो नि, जति रहन्छ त्यति तरकारी हो। त्यहाँ झुन्डाइदिनु, त्यो पनि टिपिदिनु,
सानो छ
टिपिदिनु कि बुढो, ठिक्कै हुन्छ। अब त बोट पनि छिपिँदै गयो नि, कतिचोटि खाइसक्यो। साग पनि कुल्चिएँ है मैले त।
यो।
त्यो पनि टिपिदिनु।
यता
यता नि रहेछ। अता टोकेको भाइ लामखुट्टेले कुन्टे नबुढो, त्यो के कलिलो रहेछ हौ, देख्दा मात्रै छिपेको जस्तो देखेको कि। अब नफाल्नु न हो त्यसरी। मेरो यो के अरे साग हेर्नु नि साथीहरू, पानीले यति पानी आयो, यो छर्नेसम्म त त्यति ठुलो पानी आएको थिएन नि, यतिको ठुलो भएको थियो, यस्तो राम्रो भएको थियो। अहिले त दिनमा एकचोटि पानी आउँछ, ढिटी आउँछ। उहाँ तल माकुराको जाल तल नि रहेछ बुढो, उ त्यता त कुहिएको रहेछ, कुहिएकोलाई नि फालिदिनु है, त्यसले फेरि अन्त किरा सार्छ। अनि यतापट्टि यो छरेको यत्रो सागहरू अस्ति बहिनीहरू मैले खनेर यो लगाएको साग चाहिँ भोलिपल्टबाट पानी आयो नि त, कत्रो पानी आयो, पानी आएर थमाडियो, तर पनि आछ अलिअलि बुरु र त एक दुई छाक त खानु पाउला नि भन्ने लगाइरहेको छु हामीलाई। चिप्ली भेन्डी पनि लगाएको थियो, चिप्ली भेन्डी नि यतिको भएछ। ए यो मेवा एकदम मिठो मिठो उयो हो, यो बोटको मेवा हो साथीहरू, सबै ठाउँमा छरिदिएको आएछ। यो पनि पोथी परेछ, बिचमै राखेँ, खाने मजासँग।
अझ माथि माथिको त कस्तो सुन्ने?
यता पनि यता पनि हजुर
हजुर, माथिको त कस्तो सुन्ने?
है, माथि माथि नै रहेछ है। छोड्नु त बुढो, म त्यता आउँछु। कस्तो टोकेको हो भनेको।
निमपत्ताको बोटलाई त नुङ्गाइसकेछ। ऊ माथि रहेछ हो, हो त्यहाँ हो, हो त्यसलाई तान्नु न। दुईवटा रहेछ, तिनवटा रहेछ। ऊ ल माथि नै रहेछ। पैस त्यही बेलामा झ्याङ तान्नुपर्छ क्या। खै ल्याउनु। हेट खै ल्याउनु।
खै
ओ यतापट्टि यतापट्टि हो त्यता।
त्यो भित्र
वाउ देख्नुभयो? अब ए निमपत्ताको बोटै भाँचिन्छ क्या हो। ल यति धेरै रहेछ।
मेरो
टिप्दिनु, कुहिएको पनि फालिदिने। कुहियो छैन होला के कुहिएको हो यो? कुहिएको रहेछ त साथीहरू, यस्तो कुहिएको। यो त सानो सानो रहेछ, छैन है अब।
त्यही खालको गुण हो यो।
त्यही हो नि, त्यही मेवा हो। यति धेरै कुहिए खायो है, औषधि नहालेपछि त।
मेरो लागि लगाएन
ए नहुँदो रहेछ हौ भेना।
नहुँदो रहेछ। हाम्रो त बोरो कति छ बोरो
आफै झरेर
साथीहरू हाम्रो बारीमा फलेको यो फ्रुट हो। अघि हामीले चिचिन्डा पनि थुप्रै फलेको थियो, हामीले चिचिन्डा सबै टिपिसकेर अनि फ्रुट पनि टिपेर ल्यायौँ, खाने हो। फेरि अब सुरु भयो यो मेवा पोहोर हामीले बेसरी खायो साथीहरू। अहिले फेरि यो मेवा पाक्न सुरु भयो। यो फर्स्टचोटिको पाकेको मेवा हो, तिनवटा पाकेको रहेछ, पुरानै बोटको।
पुरानो बोर्डको, नयाँ बोर्ड पनि छ।
अझ नयाँ त कति छ कति छ फल्दैछ साथीहरू, त्यो पनि देखाउँला है त मेरो साथीहरूलाई। अनि यो ड्रागन फ्रुट त अब first load, second load, third load कतिचोटि भन्ने होइन, 5-6 चोटि भइसक्यो। यसपालि त 2-4 वटा 5-6 वटा गरी गरी धेरैचोटि नै खाइसक्यो। अहिले पनि 12-13 वटै थियो, यताउता बाँडी। अनि यति चाहिँ अब हामी आमा, म र मेरो बुढा भएर हामी अब दिउँसोको खाजामा यो फ्रुट खान लागेको। करेसाबारीमा तरकारी टिपटाप गरी अनि खाजा खान लागेको। ल खानु, ल मेरो साथीहरूलाई पनि दिएँ है त मैले, लिनुहोस् है साथीहरू।
सोह्र मेवा परेको
यो मेरो घरको अर्गानीक ड्रागन फ्रुट हो। म ड्रागन फ्रुटबाटै यसो गर्छु। यति धेरै मिठो मिठो फ्रुट खाँदाखेरि छोरीहरूलाई सम्झे छैन आमा,
सम्झेछ नि,
दिदीहरू बहिनीहरूलाई सम्झे छैन?
सबैलाई सम्झेछ, सबैलाई।
साँच्ची नै हो साथीहरू, मेरो घरको यस्तो अर्गानीक फ्रुट खाँदाखेरि नसम्झिनु त कुरै भएन। तपाईँहरूले पनि सम्झिनुहुन्छ होइन?
अहिले झन् फुलियो रहेछ।
हो, आफ्नो फ्यामिलीहरूलाई तपाईँहरूले पनि सम्झिनुहुन्छ नि। मैले मेरो ठुलो दिदी, साइली बहिनी, काइली बहिनी, कान्छी बहिनी सबैलाई सम्झेछु। ल भन्दै अब सम्झे पनि खानै पऱ्यो है। लिएँ है साथीहरू, लिनु त। आफ्नो बारीको भनेको बारीकै हुन्छ होइन। आगुन त झन् म धेरै लगाउँछु साथीहरू, किनभने आफूले यतिको मिहिनेत गर्दा 15 दिनको ग्यापमा होइन महिना दिनको ग्यापमा त खान पाइरहेको छ नि त है आफ्नो बारीको अर्गानीक फ्रुट। यसपालि त धेरै नै खाएँ फ्रुट। खानु न पहिला,
यो पनि कम्पिटिसन गर्ने
तपाईँले खानु। अनि यो छ नि साथीहरू, यो चाहिँ मैले टिकटकमा देखेको, तरकारी पकाएर खानु यो फाइबर चिज भएको भएर स्वास्थ्यको लागि पनि एकदमै राम्रो हो यो भनेर एकजना साथीले चाहिँ टिकटकमा भन्नुभएको थियो कि। मैले पनि उहाँको कुरालाई नै फलो गरेर पहिलोचोटि मैले मेरो के अरे बारीको त्यो 10-12 वटा त्यो के अरे फ्रुट, यो ड्रागन फ्रुट फुल्ने के अरे खाने बेलामा यसको बोक्राहरू राखेर मैले तरकारी बनाएको, काट्दा यति भएको थियो, पकाउँदाखेरि यति चटनी जस्तो भएको थियो, तर कस्तो मिठो भएको थियो आमा त्यो होइन, कस्तो मिठो भएको थियो कि। त्यही भएर अहिले पनि मैले यो राखेको छु, हिजो अस्ति पनि खाएँ, अहिले पनि फेरि मैले यहाँ राखेको छु। यसको पनि फेरि म तरकारी पकाएर खान्छु। मैले यो तरकारी बनाएर खाएको पनि म मेरो साथीहरूलाई देखाउँछु है त। तपाईँहरू पनि खानुहोस् आफ्नो बारीको, यसमा औषधि कुनै विषादी चिजहरू राखेको छैन, अर्गानीक हो नि त। आफ्नो बारीमा के अरे मल के अरे भनौँ कुखुराको मलमा घाँस पातहरू कुहाएर कम्पोस्ट मल बनाएको मलबाट उब्जनी गरेको फलको के अरे यो बोक्रा हो नि त है। राम्रो छ कि खानालाई चाहिँ। तपाईँले कतिवटा खानुभयो?
दुइटा आयो।
मैले एउटा, अब मैले दुईवटा, तपाईँ पनि दुईवटा भयो। अनि अझै आमा अस्ति हामीले खाएँ, खानु खानु आधा खानु।
भयो।
अस्ति हामीले खाएँ कि, अस्ति हामीले खाने बेलामा चाहिँ आमा हुनुहुन्थेन, मेरो आमा काठमाडौँ जानुभएको थियो। मेरो आमा काठमाडौँ जानुभयो हिजो आउनुभएको हो। आमाको भाग राखेको कि यो चाहिँ खासमा खानुभयो। राम्रो हो नि, हामीले धेरै खायो। उतापट्टि बहिनीहरूलाई पनि दिएँ, मेवा पनि खान्छु है त साथीहरू। टिस्यु लाउनु पर्ने, कस्तो मिठो है। यो चाहिँ के हो, साह्रो रहेछ, भयो खानु, साह्रो रहेछ।
बोक्रोको हो।
यति धेरै भयो। यो चाहिँ अब तरकारी खाने हो। अस्तिको पनि मैले त्यहाँ फ्रिजमा राखेको छु। अनि अब तरकारी बनाएर खाने हो। यो तरकारी बनाएको नि मेरो साथीहरूलाई देखाउँछु। चिचिन्डा नि कस्तो मिठो भएको क्या, अस्ति हामीले बनाएर खाएको कलिलो कलिलो। ल साथीहरू, हामीले मिठो फ्रुट मेवा र ड्रागन फ्रुट पनि खाएर सकेँ भन्दै आजको मेरो यो भिडियो पनि यही नै अन्त्य गर्न चाहन्छु। जति पनि नयाँ साथीहरू हुनुहुन्छ जोडिनुहोस् होला र कमेन्ट गरिदिनुहोस् होला। थोरै मात्रै भए पनि कमेन्ट गरिदिनु भयो भने मलाई पनि के अरे हजुरहरूसम्म पुग्नलाई चाहिँ एकदम सजिलो गोरेटो हुनेछ। मैले यो चाहिँ बार बार भनिराखेको छु। जति पनि मेरो पुरानो साथीहरू हुनुहुन्छ मलाई धेरै माया गरिदिनुहोस्। मलाई माया गरिदिनु भएको छ, फेरि पनि धेरै माया गरिदिनुहोस् र अगाडि बढ्ने साथ सपोर्ट दिनुहोस् है भन्न चाहन्छु भन्दै ल बाई। स्वास्थ्य रहनुहोला, निरोगी रहनुहोला मेरो परिवारहरू।